आद्यन्तमङ्गलं जात समानभावम् आर्यं तमी समज राम रमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र श्रावण मास अन्तर्गत हामी शिव महापुराणका कथाहरूलाई श्रवण गरिराखेका छौँ। आउनुहोस् आज शिव महापुराण अन्तर्गतको विद्येश्वर संहिताबाट पावन कथालाई श्रवण गरौँ। जो आदि मध्य र अन्तमा सधैँ मङ्गलमय हुनुहुन्छ, जसको तुलना कहिल्यै कसैसँग हुन सक्दैन, जसले आत्मालाई प्रकाशमय बनाउनुहुन्छ, जसका पाँचवटा मुख छन्, जसले ख्याल ख्यालैमा जगतको रचना, पालन, संहार, अनुकम्पा र अदृश्य रूपी पाँचवटा कर्म गर्नुहुन्छ, उहाँ श्री शङ्करको म मनमा नै चिन्तन गर्दछु। श्री गौरी शङ्करको सदा आराधना गर्दछु। वेदव्यासले भन्नुभयो, ज्यादै धार्मिक क्षेत्र तथा गङ्गा र यमुनाको सङ्गम स्थल प्रयागमा सत्मार्गमा स्थित रहेका मुनिहरूले एउटा धेरै विशाल ज्ञान यज्ञको आयोजना गरे। त्यहाँ ज्ञान यज्ञ हुन लागेको कुरा सुनेर सुतजी पनि आउनुभयो। यसरी सुतजी आएको देखेपछि त्यहाँ भएका मुनिहरूले ज्यादै प्रसन्न हुँदै उहाँको स्वागत गरिसकेपछि हात जोडेर उहाँसँग भन्न लागे, हजुर ज्यादै भाग्यमानी भएकाले हजुरले वेदव्यासबाट सबै पुराणको ज्ञान हासिल गर्ने अवसर प्राप्त गर्नुभयो। यसैले हजुर आश्चर्यजनक कथाहरूका महासागर हुनुहुन्छ। हजुरलाई तीनवटै लोकमा भूत, वर्तमान र भविष्य तथा अरू पनि जे जति वस्तु छन् ती सबैको ज्ञान छ। यो यज्ञमा हजुर आउनु हाम्रो लागि ज्यादै ठुलो सौभाग्य हो र यसैका कारणले हाम्रो कल्याणका लागि हजुरले केही गरिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। किनकि हजुरको आगमन निरर्थक कहिल्यै पनि हुन सक्दैन। हामीले यसभन्दा पहिले पनि कल्याण र अकल्याणको तत्त्वका सम्बन्धमा सुनेका थियौँ, तर त्यसबाट हामी यथार्थ रूपमा सन्तुष्ट हुन सकेनौँ। अहिले हामीमा एउटा विषयमा सुन्ने अभिलाषा उत्पन्न भएको छ। यदि हामीमाथि दया छ भने ज्यादै गोपनीय भए तापनि त्यो धर्म कर्मको विषयमा बताइदिनुहोस्। त्यो ज्यादै डरलाग्दो कलियुग आएपछि मनुष्य पुण्य कर्महरूलाई परित्याग गरेर दुराचारमा लाग्नेछन् भने सबै असत्य अपनाएर अर्काको निन्दा गर्ने कार्यमा तत्परतापूर्वक लाग्नेछन्। तिनीहरूको मन परस्त्री तथा परपुरुषमा धेरै आसक्त हुनेछ भने उनीहरूले अन्य प्राणीहरूको हत्या गर्नेछन्, आफ्नो शरीरलाई नै आत्मा सम्झनेछन् भने अविवेकी, नास्तिक र पशुको जस्तो पनि बुद्धि नभएका हुने भएकाले तिनीहरूले आफ्ना मातापिताप्रति नै द्वेषभाव राख्नेछन्। ब्राह्मणहरू अत्यन्तै लोभी हुने भएकाले तिनीहरूले वेदलाई नै बेचेर जीविका चलाउनेछन् भने धन आर्जन गर्नका लागि मात्र विद्याको अभ्यास गर्ने भएकाले घमण्डका वशमा परेका हुनेछन्। त्यस्तै गरेर आफ्नो जातको जुन कर्म छ त्यो कर्मलाई छाडेर अरूलाई ठग्ने, तीनवटै समयको सन्ध्या नगर्ने र ब्रह्म ज्ञानदेखि विहीन हुनेछन्। क्षत्रिय पनि आफ्नो स्वधर्म परित्याग गरेर कुसङ्गतमा लाग्ने, पाप र व्यभिचारमा संलग्न हुने, त्यस्तै शक्तिदेखि पनि हीन हुनेछन्। घृणित कर्म गरेर आफ्नो जीवन निर्वाह गर्न सक्नेछन्। मन कामको सेवक बनिरहनेछ। वैश्य संस्कारविहीन हुनेछन्। धन प्राप्त गर्ने कार्यमा मात्र एकाग्रतापूर्वक लाग्ने तथा नापतौलमा पनि घृणित कार्यको परिचय दिनेछन्। विशेष गरेर शूद्रहरू पनि तत्परतापूर्वक ब्राह्मणहरूको कार्यमा लाग्ने भएकाले उनीहरूको अनुहार ज्यादै उज्यालो हुनेछ। उनीहरूले पनि आफ्ना जुन छुट्याइएका कर्महरू छन् ती सम्पूर्ण कर्महरू छोडेर देखावटी गर्दै गर्दै अघि बढ्नेछन्। यसरी विभिन्न प्रकारका कर्महरू फेरिँदै फेरिँदै जाँदा कलियुगको स्वरूप अत्यन्तै भयङ्कर हुँदै जानेछ। कलियुगका पुरुषहरूले विभिन्न प्रकारका पवित्रताका नियमहरूमा, पारिवारिक नियमहरूमा कुनै पनि प्रकारको तत्परता देखाउने छैनन्, कर्तव्यपरायण हुने छैनन्। स्त्रीहरू प्राय सदाचारविहीन र आफ्ना पतिको अपमान गर्ने हुनेछन्। सासू र बुहारी अथवा परिवारका सदस्यका बीचमा झगडा भइरहनेछ भने कोही मानिस कसैसँग पनि डराउने छैन, कसैलाई सम्मान गर्ने छैन। स्त्री अयोग्य भोजन गर्ने, घृणित हावभाव देखाउने, खराब स्वभाव भएका र आफ्नो पतिको सम्मान नगर्ने हुनेछन्। यसरी जसको बुद्धि नष्ट भएको छ, जसले आफ्नो धर्म कर्म छोडेको छ, यस प्रकारका मनुष्यहरूले यो लोक र परलोकमा कसरी उत्तम गतिलाई प्राप्त गर्लान् भनेर हाम्रो मन सधैँ चिन्तित रहन्छ। यो संसारमा परोपकारभन्दा ठुलो कुनै धर्म छैन। यसै कारण ज्यादै सानो उपायद्वारा यी सबै पाप तत्कालै नाश हुने विषयमा बताइदिनुहोस्। त्यो समयमा वेदव्यासजीले भन्नुभयो, ती मुनिहरूका यस प्रकारका कुरा सुनेपछि सुतजीले मनमा नै भगवान श्री शङ्करको स्मरण गर्दै उनीहरूसँग भन्नुभयो। सुतजीले भन्नुभयो, हजुरहरू तीनवटै लोकको कल्याण हुने जिज्ञासा राखेर ज्यादै राम्रो कुरा सोध्नु भएको छ, त्यसैले म यो विषयमा बताउनेछु। यसका लागि सबैभन्दा उत्तम भनेको शिवपुराण छ। यो वेदान्तको समग्र सार हो भने यसले सुनाउने र सुन्ने दुवैको पाप यथार्थ रूपमा नष्ट गरिदिन्छ। यसबाहेक यसले परमार्थ सुधार्छ र कलिको दोष नष्ट गरिदिन्छ। यसमा भगवान श्री शिवको महिमाका विषयमा यथार्थ रूपमा वर्णन गरिएको छ। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने त्यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। त्यो सर्वोत्कृष्ट शिवपुराण पढ्ने ती कलियुगका पापमा ज्यादै आसक्त भएका जीवहरूले उत्तम गतिलाई प्राप्त गर्नेछन्। जगतमा शिवपुराणको उदय नभएसम्म कलियुगको महाउत्पात निर्भयतापूर्वक घुमिरहनेछ। यो शिवपुराणलाई वेद समान नै मानिएको छ। यो वेदरूपी पुराणको सबैभन्दा पहिले भगवान श्री शिवले रचना गर्नुभएको थियो। यो पुराण विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, हजार कोटि रुद्र संहिता, वायवीय संहिता र धर्म संहिता गरेर 12 खण्डमा विभाजित भएको छ। यी 12वटा संहितालाई ज्यादै पुण्यदायक मानिएको छ। ती संहिताहरूमध्ये विद्येश्वर संहितामा 10,000 श्लोक रहेका छन् भने रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहितामा प्रत्येकमा 8,000 श्लोक, एकादश रुद्र संहितामा 13,000 श्लोक, कैलाश संहितामा 6,000 श्लोक, कोटि रुद्र संहितामा 9,000 श्लोक, हजार कोटि रुद्र संहितामा 11,000 श्लोक, वायवीय संहितामा 4,000 श्लोक र धर्म संहितामा 12,000 श्लोक रहेका छन्। यसरी मूल शिवपुराणको श्लोक सङ्ख्या 1 लाख रहेको भए तापनि वेदव्यासले त्यसलाई 24,000 श्लोकमा सीमित गरिदिनु भएको छ। पुराणहरूको क्रमका दृष्टिले यो शिवपुराण चौथो स्थानमा रहेको छ तथा यसमा 7वटा संहिता रहेका छन्। प्राचीन कालमा भगवान श्री शिवले श्लोक सङ्ख्याका आधारमा 100 करोड श्लोक भएको एउटा पुराण रचना गर्नुभएको थियो। सृष्टिको आदिमा रचना भएको यो पुराण ज्यादै ठुलो भए पनि द्वापर लगायतका युगमा वेदव्यासले पुराणलाई 18 भागमा विभाजन गर्दा सबै पुराणहरूको संक्षिप्त रूपमा 4 लाख श्लोक मात्र भयो। त्यस समयमा वेदव्यासले शिवपुराणलाई 24,000 श्लोकमा सीमित गरिदिनुभयो। यो पुराणको श्लोक सङ्ख्या यही हो भने यो वेद समानको पुराण 7वटा संहितामा विभाजित रहेको छ। विद्येश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता र वायवीय संहिता। यी 7वटा संहिता भएको यो अलौकिक शिवपुराण वेद बराबर जस्तै प्रामाणिक र सबैभन्दा उत्तम गति प्रदान गर्नेवाला रहेको छ। यो समग्र जीवनका लागि ज्यादै कल्याणदायक, तीनवटै तापहरू नष्ट गराउने, तुलना रहित तथा सत्पुरुषहरूका लागि कल्याणप्रद रहेको छ। यसमा वेदान्तमय विज्ञान, प्रकृति र निष्काम धर्मका विषयमा वर्णन गरिएको छ। यो पुराण ईर्ष्यारहित अन्तरात्मा भएका विद्वानहरूले जान्न योग्य विषयवस्तु हो।
यसमा उत्तम मन्त्रहरूको सङ्कलन तथा धर्म, अर्थ र काम प्राप्तिको साधनका बारेमा वर्णन भएको छ। यो पुराण सबै पुराणहरूमध्ये श्रेष्ठ भएकाले जसले श्रद्धापूर्वक यो सुन्ने वा पढ्ने गर्दछ त्यसले भगवान श्री शिवको ज्यादै प्रिय भएर परम गतिलाई प्राप्त गर्दछ। तब वेदव्यासले भन्नुभयो, सुतजी महाराजका यस प्रकारका कुरा सुनेपछि ती मुनिले त्यो वेदान्तको साररूपी आश्चर्यजनक शिवपुराण सुनाउन अनुरोध गरेकाले सुतजीले भन्नुभयो, यो शिवपुराणमा भक्ति, ज्ञान र वैराग्यका बारेमा वेदान्तमा जस्तै गरी ज्यादै विस्तारमा वर्णन गरिएको छ। यो वर्तमान कल्पमा जुन समयमा सृष्टि आरम्भ हुन लागेको थियो त्यस समयमा छवटा महर्षिहरूले आपसमा वाद विवाद गर्दै भने। ती महर्षिहरूले भने, त्यो नभएर यो वस्तु सबैभन्दा उत्तम छ। उनीहरूको विवादले भयानक रूप लियो। त्यसपछि तिनीहरूले आफू बीचमा उत्पन्न भएको विवाद समाधानका लागि ब्रह्माका नजिकमा गएर विनम्रतापूर्वक भने। तिनीहरूले भने, तिमी समग्र हजुर समग्र जगतको पालन पोषण गर्ने र सबैको कारण पनि भएकाले हामी हजुरबाट सबै तत्त्वभन्दा यथार्थ रूपमा अलग भगवान शिवका विषयमा विस्तारमा जान्न चाहन्छौँ। त्यो समयमा ब्रह्माजीले भन्नुभयो, उहाँलाई पाउन नसकेर जहाँबाट मनसहित वचन फर्किएर आउँछ, जहाँबाट ब्रह्मा, विष्णु, रुद्र, इन्द्र लगायतले परिपूर्ण भएको यो समग्र जगत सबै भूत र इन्द्रियहरूसहित पहिलो पटक उत्पन्न भयो, उहाँ महादेव सबैका विषयमा जान्ने तथा समग्र जगतको स्वामी हुनुहुन्छ। भक्तिद्वारा मात्र उहाँसँग साक्षात्कार हुन सक्दछ भने उहाँलाई देख्ने अन्य कुनै पनि उपाय छैन। रुद्र, हरिसहित अन्य देवताले उत्तम भक्तिका माध्यमद्वारा उहाँको दर्शन गर्ने अभिलाषा राख्दछन्। भगवान श्री शिवमा भक्तिभाव भएको मनुष्य सांसारिक बन्धनबाट सधैँका लागि मुक्त हुन्छ। जसरी अङ्कुरबाट बिउ र बिउबाट अङ्कुर उत्पन्न हुन्छ, त्यसै गरी देवताको कृपाका प्रभावले उनमा भक्ति उत्पन्न हुन्छ भने भक्तिबाट देवताको कृपा प्राप्त हुन्छ। यसैले तिमीहरू सबै ब्रह्मर्षिले भगवान श्री शिवको कृपा प्राप्त गर्नका लागि पृथ्वी लोकमा गएर त्यहाँ 1000 वर्षसम्म निरन्तर चलिरहने एउटा ज्यादै ठुलो यज्ञको आयोजना गर। उहाँ यज्ञका अधिपति भगवान श्री शिवका कृपाले मात्र वेदमा बताइएको विद्याको साररूपी साध्य र साधनका विषयमा यथार्थमा जान्न पाइनेछ। शिवपदको प्राप्ति नै हाम्रो जीवनको लक्ष्य हो भने उहाँको सेवा त्यो लक्ष्य प्राप्त गर्ने बाटो रहेको छ। उहाँका कृपाले जुन नित्य र नैमित्तिक लगायत फलहरूको चाहना रहित हुन्छ, त्यही साधकको वैदिक कर्मको अनुष्ठान गरेर त्यसको फल श्री शिव भगवानका चरणमा समर्पित गरिदिनु परमेश्वर पदको प्राप्ति रहेको छ। त्यसैलाई सालोक्य लगायतको सिलसिलाबाट प्राप्त हुने मुक्ति भनिन्छ। ती पुरुषहरूको भक्ति अनुसार ती सबैलाई उत्कृष्ट फल प्राप्त हुन्छ। ती भक्तिका साधन अनेकौं प्रकारका छन् जुन भगवान श्री शिव आफैले प्रतिपादन गर्नुभएको हो। ती साधनहरूका विषयमा म संक्षेपमा बताउँछु। भगवानको नाम, गुण र लीला सुन्नु, वचनद्वारा उहाँको कीर्तन तथा मनले उहाँको चिन्तन गर्नु, यी तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। यही साधनद्वारा सबै किसिमको सिद्धिमा लागेका तिमीहरूले परम साध्यलाई प्राप्त गर्नेछौ। मनुष्य आँखाले प्रत्यक्ष रूपमा देखेका वस्तुमा आकर्षित हुन्छन्, तर जुन वस्तु कतै देखिँदैन त्यसका बारेमा सुनेर मनुष्यले त्यो प्राप्त गर्ने प्रयास गर्दछन्। यसै कारण पहिले साधन सुन्नु भएकाले गुरुबाट तात्विक रूपमा सुनेर विद्वान जनहरूले अन्य साधन कीर्तन मनन गरेर सिद्धिलाई प्राप्त गर्दछन्। यसरी मननपछि यो साधनको विधिपूर्वक साधना गर्नाले त्यसबाट सालोक्य लगायतको क्रमबाट बिस्तारै बिस्तारै भगवान श्री शिवसँगै एकाकार हुन्छ। पहिले सबै अङ्ग रोगविहीन हुन्छन्, त्यसपछि सबै प्रकारको लौकिक आनन्द पनि विलीन हुन्छ। भगवान श्री शिवको पूजा, उहाँका नामको जप, उहाँको रूप, गुण, विलास र नामहरूको चिन्तन हुन्छ, त्यसैलाई मनन भनिन्छ। यो सबै श्री शिवको कृपाबाट मात्र प्राप्त हुन्छ, त्यसलाई सबैभन्दा उत्तम साधन बताइएको छ।
सूतजीले भन्नुभयो, यी साधनको महात्म्य बताउने प्रसङ्गमा म एउटा प्राचीन इतिहास सुनाउँछु। प्राचीन कालको कुरा हो। पराशर मुनिका पुत्र तथा मेरा गुरु वेदव्यास सरस्वती नदीका किनारमा तपस्या गरिरहनु भएको थियो। एक दिन सनत कुमार सूर्य जस्तै तेजस्वी विमानमा सवार भएर अचानक त्यहाँ आइपुग्नुभयो। उहाँले एकाग्रतापूर्वक ध्यान गरिरहेका मेरा गुरुलाई त्यहाँ देख्नुभयो। ध्यान सकिएपछि उहाँले आफ्नो अगाडि ब्रह्माका पुत्र सनत कुमारलाई देखेकाले तत्कालै उठेर प्रणाम गरेर अर्घ्य प्रदान गरेपछि देवता बस्नका लागि योग्य आसन दिनुभयो। त्यसपछि ज्यादै प्रसन्न भएका सनत कुमारले विनम्रतापूर्वक उभिरहेका वेदव्याससँग भन्नुभयो, तिमीले सत्य वस्तुको चिन्तन गर। त्यो सत्य पदार्थ भगवान श्री शिव मात्र हुनुहुन्छ, जो तिम्रा लागि साक्षात्कारको विषय हुनुहुन्छ। श्री शिवका लीलाको श्रवण, नामको कीर्तन र मनन यी तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। यी तीनवटै वेददेखि सम्मत रहेका छन्। प्राचीन कालमा म अन्य साधनको भ्रममा परेर घुम्दै घुम्दै मन्दराचल पर्वतमा पुगेर तपस्या गर्न थालेँ। यसरी तपस्या गरिरहेको अवस्थामा भगवान श्री शिवको आज्ञा अनुसार नन्दी त्यहाँ आए। उनले ममाथि धेरै दया गरे। ती सबैका साक्षी र शिवगणका अधिपति नन्दिकेश्वरले मलाई स्नेहपूर्वक मुक्तिको उत्तम साधनका विषयमा बताउँदै भने। त्यो समयमा नन्दिकेश्वरले भनेका थिए, भगवान श्री शिवले मलाई बताउनु भए अनुसार उहाँको लीलाको श्रवण, नामको कीर्तन र मनन यी तीनवटै साधन वेद सम्मत भएकाले मुक्ति प्रदायक रहेका छन्। यसै कारण तिमीले श्रवण लगायतका तीनवटा साधनको अनुष्ठान गर। वेदव्यासलाई पटक पटक यसो भनेर सनत कुमार त्यहाँबाट जानुभयो। ऋषिहरूले भन्नुभयो, हजुरले श्रवण समेतका तीनवटा साधनलाई आफ्नो मुक्तिको उपाय बताउनुभयो, तर जो श्रवण सहितका तीनवटा साधन गर्न असमर्थ छन् ती मनुष्य कसरी मुक्त हुन्छन्? उनीहरूले कुन साधन रूपी कर्मद्वारा बिना ठूलो प्रयास मोक्षलाई प्राप्त गर्न सक्दछन्? सूतजीले भन्नुभयो, जो श्रवण, कीर्तन र मनन यी तीनवटै साधनहरूको अनुष्ठान गर्न असमर्थ छन् उनीहरूले भगवान शिवको लिङ्ग अथवा मूर्ति स्थापना गरेर नियमित रूपमा पूजा गर्यो भने त्यो संसार सागरबाट मुक्त हुन सक्दछ। उसले कपट नगरी आर्जन गरेको धन आफ्नो सामर्थ्य अनुसार शिवलिङ्ग वा शिवमूर्तिमा समर्पण गरोस् तथा नियमित रूपमा त्यो शिव प्रतिमाको पूजन गरोस्। त्यसका लागि भक्तिभावले मण्डप ढोका लगायत बनाओस्, वस्त्र, अक्षता, धूप, दीप र नैवेद्य समर्पण गरोस्। छाता, ध्वजा, चमर लगायत शिवलिङ्ग वा शिवमूर्तिका समीपमा चढाओस्। त्यसको प्रदक्षिणा गरेर आफ्नो शक्ति अनुसार जप गरोस्। आह्वानदेखि लिएर विसर्जनसम्मका सबै काम प्रत्येक दिन भक्तिभावले शिव आराधनाका निम्ति गरोस्। यस प्रकारले भगवान श्री शिवजीको शिवलिङ्ग रूपी प्रतिमा अथवा शिवमूर्तिमा भगवान श्री शिवको पूजा गर्ने मनुष्यले श्रवण लगायतका साधनको अनुष्ठान नगरे तापनि भगवान श्री महादेवको प्रसन्नताले सिद्धि प्राप्त गर्दछ। पहिलेका धेरै महात्माहरू शिवजीको आराधना गरेर मात्रै संसार सागरबाट मुक्त भइसकेका छन्। तब ऋषिहरूले भन्नुभयो, सबैतिर शिवलिङ्गमा नभएर मूर्तिमा देवताहरूको पूजा हुन्छ, तर भगवान श्री शिवको पूजा सबैतिर मूर्तिमा र शिवलिङ्गमा पनि किन गरिन्छ? तब सूतजीले भन्नुभयो, हजुरहरूको यो प्रश्न ज्यादै पवित्र र आश्चर्यजनक रहेको छ। यस विषयमा श्री शिव बाहेक अन्य कसैले पनि बताउन सक्दैन। यस प्रश्नको जवाफमा श्री शिवले जे बताउनु भएको थियो र मैले मेरो गुरुबाट जे सुनेको थिएँ त्यो बताउँछु। भगवान श्री शिव मात्र ब्रह्मरूप हुनुभएकाले उहाँलाई निराकार भनिन्छ तथा रूप सम्पन्न हुनुभएकाले साकार पनि भनिन्छ। यसैले उहाँ साकार र निराकार दुवै हुनुहुन्छ। श्री शिव निराकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार लिङ्ग पनि निराकारै भयो, अर्थात् शिवलिङ्ग श्री शिवको निराकार स्वरूपको प्रतीक हो। यसै गरी श्री शिव साकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार मूर्ति साकार प्राप्त भयो वा श्री शिवको साकार मूर्ति उहाँको साकार स्वरूपको प्रतीक रहेको छ। यसरी साकार र निराकार स्वरूप सम्पन्न हुनुभएकाले उहाँलाई ब्रह्म भनिएको हो, किनकि सबै मनुष्यले निराकार र साकार दुवैमा श्री शिवकै पूजन गर्दछन्। जुन श्री शिव बाहेकका अन्य देवता छन् ती साक्षात् ब्रह्म होइनन्, यसैले तिनीहरूको निराकार कहीँ पनि उपलब्ध हुँदैन। प्राचीन कालमा सनत कुमारले मन्दराचल पर्वतमा नन्दिकेश्वरलाई प्रश्न गर्दै भन्नुभएको थियो, श्री शिव बाहेक अन्य जति पनि देवता छन् उनीहरू सबैको पूजा मूर्तिमा मात्र हुने कुरा सुनिन्छ, तर शिवको पूजामा मात्र शिवलिङ्ग र मूर्ति दुवै उपयोग भएको पाइन्छ। यसै कारण मलाई यसको तात्विक कुरा विस्तारमा बताइदिनुहोस्। त्यो समयमा नन्दिकेश्वरले भने, तिम्रो यो प्रश्नको जवाफ दिन हामी असमर्थ छौँ, किनकि यो ज्यादै गोपनीय विषय हो। त्यस्तै गरेर जुन शिवलिङ्ग भनिएको छ त्यो साक्षात् ब्रह्मको प्रतीक हो, तर पनि तिमी श्री शिवका परम भक्त भएकाले उहाँले जे बताउनु भएको थियो त्यो तिमीलाई सुनाउँछु। वेदको मान्यता अनुसार भगवान श्री शिव ब्रह्मस्वरूप र निराकार हुनुभएकाले उहाँको पूजा निराकार लिङ्गमा गरिन्छ। सनत कुमारले भने, तिमीले भगवान श्री शिव र अन्य देवताहरूको पूजामा लिङ्ग र मूर्तिको रहस्यका बारेमा बताएको कुरा सत्य हो। यसैले उत्पत्तिको जुन इतिहास छ त्यसका विषयमा म सुन्न चाहन्छु। नन्दिकेश्वरले यस प्रश्नको जवाफ दिने सिलसिलामा भगवान श्री शिवको निराकार स्वरूप उत्पन्न भएको प्रसङ्ग सुनाउन थाल्नुभयो। उहाँले ब्रह्मा र विष्णुको विवाद, देवताहरूको चिन्ता, देवताहरू कैलाश पर्वतमा गएको, उनीहरूले श्री शिवको स्तुति गरेको, देवताहरूसँग प्रसन्न हुनुभएका श्री शिव ब्रह्मा र विष्णुको विवाद भएको ठाउँमा आउनुभएको तथा दुवैका बीचमा निराकार आदि अन्तरहित ज्यादै डरलाग्दो अग्निस्तम्भका रूपमा उहाँ प्रकट हुनुभएको इतिहास सुनाए। यसपछि ब्रह्मा र विष्णुले त्यो ज्योतिर्मय स्तम्भको टुप्पो र फेद पत्ता लगाउन गरेको प्रयास र केतकी फूलको श्राप र वरदान लगायतका प्रसङ्ग पनि सुनाउनुभयो। नन्दिकेश्वरले भन्नुभयो, त्यसपछि ती ब्रह्मा र विष्णु श्री शिवलाई प्रणाम गरेर हात जोड्दै उहाँको दाहिने र देब्रेतर्फ चुपचाप उभिए। फेरि उनीहरूले त्यहाँ श्री शिवलाई आसनमा स्थापित गरेर पवित्र वस्तुले उहाँको पूजा गरे। धेरै लामो समयसम्म विकाररहित भावले स्थिर रहने वस्तुलाई पुरुष वस्तु भनिन्छ भने छोटो समयसम्म मात्र रहने क्षणिक वस्तुलाई प्राकृतिक वस्तु भनिन्छ। यस प्रकारका वस्तुमा दुई प्रकारको भेद हुन्छ। उनीहरूले निम्न अनुसारका पुरुष वस्तुले श्री शिवको पूजा गरेका थिए, जसमा हार, पाउजे, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्ध, मुकुट, कुण्डल, जनै, खास्टो, फुलको माला, रेशमी वस्त्र, चमर लगायतको प्रयोग गरिएको थियो। यसरी गरेको पूजाबाट ज्यादै प्रसन्न हुनुभएका श्री शिवले त्यहाँ उभिएका ती दुवैसँग भन्नुभयो, आजको दिन ज्यादै महत्त्वपूर्ण दिन हो। आज हजुरहरूले मेरो पूजा गरेकाले म धेरै प्रसन्न भएको छु। आजको तिथि शिवरात्रिका नामले प्रख्यात भएर मेरा लागि प्रिय हुनेछ। यो तिथिमा जसले मेरो मूर्ति र मेरो शिवलिङ्गको पूजन गर्दछ त्यो मनुष्यले जगतको सृष्टि र पालन लगायतको कार्य गर्न सक्दछ। जसले शिवरात्रिको दिनरात निराहार बसेर इन्द्रियलाई वशमा राखेर आफ्नो शक्ति अनुसार मेरो पूजन गर्दछ त्यसले पाउने फलका बारेमा सुन। एक वर्षसम्म नियमित रूपमा मेरो पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो सबै फल शिवरात्रिमा मेरो पूजा गर्ने मनुष्यले तत्कालै प्राप्त गर्दछन्। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको कारण हुन्छ, यानि पूर्ण चन्द्रमा उदाउँदा समुद्रमा तह बढ्दै जान्छ, त्यसै गरी यो शिवरात्रि तिथि मेरो धर्म वृद्धिको समय हो। यो तिथिमा मेरो स्थापना लगायतका मङ्गल कार्य हुनुपर्दछ। पहिले म जुन समयमा ज्योतिर्मय स्तम्भका रूपमा प्रकट भएको थिएँ त्यो समय मङ्सिर महिनाको आर्द्रा नक्षत्र सम्पन्न पूर्णिमा वा प्रतिपदा हो। जुन मनुष्यले मङ्सिर महिनामा आर्द्रा नक्षत्र परेको समयमा पार्वती सहित मेरो दर्शन गर्दछ अथवा मेरो मूर्ति वा शिवलिङ्गको झाँकी निकाल्दछ त्यो मेरा लागि कार्तिकेय भन्दा पनि धेरै प्रिय हुनेछ। त्यस दिन मेरो दर्शन मात्र गर्दा पनि पूर्ण फल प्राप्त हुनेछ। त्यहाँ म शिवलिङ्गका रूपमा प्रकट भएर धेरै ठुलो भएको थिएँ, त्यसैले त्यो शिवलिङ्गका कारणले यो संसार लिङ्ग स्थानका नामले प्रसिद्ध भयो। संसारका मनुष्यलाई यसको दर्शन र पूजा गर्न सहज होस् भनेर यो अनादि र अनन्त ज्योतिर्मय लिङ्ग ज्यादै सानो हुनेछ।
सबै प्रकारका भोग सुलभ गराउने भोग तथा मोक्ष प्राप्त गर्ने एउटा मात्र साधन हो। यसको दर्शन, स्पर्शन र ध्यान गर्ने प्राणी जन्म र मृत्युको कष्टबाट मुक्त हुन्छन्। अग्निको पहाड जस्तो यो जुन शिवजीको स्वरूप, जसलाई हामी शिवलिङ्ग पनि भन्दछौँ, यहाँ प्रकट भएकाले यो ठाउँ अरुणाचल नामले प्रख्यात हुनेछ। यहाँ अनेकौं किसिमका ठुला ठुला तीर्थहरू प्रकट हुनेछन्। यो स्थानमा बस्ने वा मर्ने जीवले नै पनि साक्षात् मोक्षलाई प्राप्त गर्नेछन्। मेरा साकार र निराकार दुईवटा रूप छन् भने अरूका सबैका यस्ता रूप हुँदैनन्। म पहिले स्तम्भका रूपमा र फेरि आफ्नो साक्षात् स्वरूपमा प्रकट भएँ। ब्रह्मभाव मेरो निराकार रूप हो भने महेश्वर भाव मेरो साकार रूप हो। यी दुवै मेरै सिद्ध रूप हुन्। म नै परब्रह्म परमात्मा हुँ। कला सम्पन्न र कला रहित मेरै स्वरूप हुन्। ब्रह्म रूप भएकाले मै ईश्वर पनि हुँ। मेरो कार्य जीवहरूको उपकार गर्नु हो। म सबैभन्दा ठुलो र जगतको वृद्धि गराउने भएकाले ब्रह्म भनिन्छु। सबैतिर समभावपूर्वक अवस्थित र व्यापक भएकाले म नै सबैको आत्मा हुँ। यो समग्र संसारमा म बाहेक केही पनि छैन, किनकि म ईश्वर हुँ। पहिले मेरो ब्रह्मरूपको ज्ञान गराउनका लागि निराकार शिवलिङ्ग प्रकट भएको थियो। त्यसपछि अज्ञात ईश्वरत्वको साक्षात्कार गराउनका लागि म आफै साकार रूपमा प्रकट भएँ। तिमी दुवैले यहाँ बसेर प्रत्येक दिन यसको पूजन गर्नु। यो मेरै स्वरूप भएकाले यसले मेरो नजिकमा पुर्याउनेछ। लिङ्ग र लिङ्गीमा यानकि जुन वस्तु आफ्नो हो र त्यसको स्वामित्व लिने व्यक्तिमा भेद नहुने भएकाले मेरो यो जुन पहिचान रहेको छ यसलाई विद्वान जनहरूले पनि पूजा गर्नुपर्दछ। जसले भक्तिभावपूर्वक शिवलिङ्ग स्थापना गरेर पूजन गर्दछन् उनीहरूले ठुला ठुला धर्महरूलाई प्राप्त गर्दछन्। मूर्ति स्थापना भन्दा शिवलिङ्गको स्थापना अति महान कर्म हो। शिवलिङ्ग नभएर सबैतिर मूर्ति छ भने पनि त्यो स्थानलाई क्षेत्र भनिँदैन। ब्रह्मा र विष्णुले भन्नुभयो, सृष्टिसहित पाँच कामको लक्षणका बारेमा हामीलाई विस्तारमा बताइदिनुहोस्। त्यो समयमा श्री शिवले भन्नुभयो, मेरा कार्यका विषयमा बुझ्न ज्यादै कठिन भए तापनि म हजुरहरूलाई त्यसका बारेमा बताइदिन्छु। सृष्टि, पालन, संहार, लुकाई र कृपाई मेरा जगतसँग सम्बन्धित नियमित रूपमा भइरहने पाँचवटा कार्यहरू हुन्। जुन संसारको रचना गर्ने कार्य छ त्यसलाई सृष्टि भनिन्छ। मबाट पालिएर सृष्टि स्थिर रहनुलाई स्थिति भनिन्छ भने त्यसको विनाशलाई संहार भनिन्छ। प्राणीहरूको मृत्युलाई लुकाएर यी सबैभन्दा अलग हुनुलाई मेरो कृपा भनिन्छ। यी मेरा पाँचवटा कार्यहरू हुन्। सृष्टिसहित चारवटा कार्यले संसारको विस्तार गर्छन् भने पाँचौं कार्य भनेको मोक्षको कारण रहेको छ। त्यो सधैँ ममा अटल भावले रहेको हुन्छ। मेरा भक्तले यी पाँचवटा कार्य पाँच भूतमा रहेको देख्दछन्, जसमध्ये सृष्टि गर्ने कुरा आकाशमा रहेको छ, स्थिति जलमा रहेको छ, संहार अग्निमा रहेको छ, लुकाई वायुमा रहेको छ र कृपा पनि पुनः आकाशमा रहेको छ। पृथ्वीबाट सबैको सृष्टि हुन्छ, जलबाट सबैको वृद्धि र जीवन रक्षा हुन्छ, अग्निले सबैलाई जलाउँछ, वायुले सबैलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ र लैजान्छ, आकाशले सबैमा कृपा गर्दछ। यी पाँचवटा कार्यको भार थाम्नका लागि मेरा मुख पाँचवटा भएका हुन्। यसैले चार दिशामा चारवटा मुख रहन्छन् भने यिनीहरूको बीचमा अर्को एउटा मुख रहन्छ। तिमी दुवैको तपस्याबाटै प्रसन्न भएको मबाट तिमीहरूले सृष्टि र पालन रूपी कार्यको दायित्वलाई प्राप्त गरेका छौ। यी दुईवटा तिमीहरूका लागि ज्यादै प्रिय छन्। यसै गरी मेरो रुद्र र महेश्वर रूपले मबाट संहार र लुकाईको दायित्व पाएका छन्, तर कृपा नाम भएको कार्यको दायित्व अन्य कसैले पाउन सक्दैनन्। रुद्र र महेश्वरले आफ्नो दायित्व बिर्सिएका हुनाले मैले उनीहरूलाई आफू समान हैसियत प्रदान गरेको छु। तिनीहरू रूप, वेश, कार्य, वाहन, आसन र अस्त्र शस्त्र लगायत सबैमा म जस्तै देखिन्छन्। मैले प्राचीन कालमा आफ्नो स्वरूप रूपी ओमकारका नामले प्रसिद्ध मन्त्रको उपदेश दिएको थिएँ। त्यो मन्त्र ज्यादै कल्याणदायक छ। मेरो मुखबाट सबैभन्दा पहिले मेरो स्वरूपको ज्ञान गराउने ओमकार प्रकट भयो। त्यो ओमकार वाचक हो, यानि कि त्यो ओमकारले केही कुरा भन्दछ। त्यो ओमकारले बताउन खोजेको वाच्य यानि कि उसले भन्न खोजेको कुरा म नै हुँ। यो मन्त्र मेरै स्वरूप भएकाले प्रत्येक दिन ओमकारको स्मरण गर्दा मेरो नै स्मरण हुन्छ। मेरो उत्तम मुखबाट अकार, पश्चिम मुखबाट उकार, दक्षिण मुखबाट मकार, पूर्व मुखबाट बिन्दु र बीचको मुखबाट नाद प्रकट भयो। यसरी पाँच अवयवले सम्पन्न ओमकारको विस्तार भएको हो। यी सबै अवयव एकीकृत भएर त्यो प्रणव ओम नाम भएको एउटा अक्षर बन्यो। यो नाम र रूपले परिपूर्ण भएको समग्र जगत र वेद उत्पन्न स्त्री र पुरुष सबै यो प्रणव मन्त्रबाट ढाकिएका छन्। यो मन्त्रले शिव र शक्ति दुवैको ज्ञान गराउँछ। यसबाट मेरो समग्र रूपको ज्ञान गराउने पाँच अक्षर भएको मन्त्र उत्पन्न भएको हो। यो अकारादि र मकारादि क्रमबाट सिलसिलाबद्ध रूपमा प्रकाशमान भएर आएको छ। ओम नमः शिवाय पाँच अक्षर भएको मन्त्र हो। यो पाँच अक्षर भएको मन्त्रबाट पाँच भेद सम्पन्न मातृका वर्ण प्रकट भएका हुन्। अ, इ, उ, ऋ, लृ यी पाँच मूलभूत स्वर हुन् भने व्यञ्जन पनि पाँच पाँच वर्ण भएका पाँच वर्गले सम्पन्न हुन्छन्। त्यसैबाट शिरो मन्त्रसहित गायत्री मन्त्र प्रकट भयो भने त्यो गायत्री मन्त्रबाट सबै वेद प्रकट भए तथा ती वेदबाट करोडौँ मन्त्रहरू बनेका छन्। ती मन्त्रहरूबाट अलग अलग कार्य सिद्ध हुन्छन्, तर यो ओमकार र पाँच अक्षरबाट सबै अभिलाषा परिपूर्ण हुन्छ। यी मन्त्रद्वारा भोग र मोक्ष दुवै प्राप्त गर्न सकिन्छ। मेरो समग्र स्वरूपसँग प्रत्यक्ष सम्बन्ध भएका सबै मन्त्रहरू भोग प्रदायक र मोक्ष प्रदायक रहेका छन्। नन्दीश्वरले भन्नुभयो, त्यसपछि पार्वतीसँगै बस्नुभएका श्री शिवले उत्तरतिर फर्किएर बसेका ब्रह्मा र विष्णुलाई वस्त्रले ढाकेर उनीहरूका शिरमा आफ्नो हात राखेर बिस्तारै उच्चारण गर्दै उत्तम मन्त्र सुनाउनुभयो। यसरी विधिपूर्वक तीन पटक मन्त्र उच्चारण गरेर उहाँले ती दुवै शिष्यहरूलाई मन्त्रको दीक्षा दिनुभयो। यसपछि ती दुवै गुरुदक्षिणाका रूपमा आफैलाई भगवान श्री शिवका सामु समर्पित गर्दै हात जोडेर जगद्गुरु भगवान श्री शिवको स्तुति गर्न लागे। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र शिवमहापुराण अन्तर्गत आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका परम अनि पावन कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।